म जे बोलिरहेको छु, जो तपाईँ अहिले गरिरहनु भएको छ नि, त्यो तपाईँको सर्वनाश गरेर जानेछ। अहिलेको मजा तपाईँको पछि सजा भएर जानेछ। किन गर्नुहुन्छ तपाईँ त्यो? यस्तो चिज तपाईँको लागि एकदमै नोक्सानदायक छ। तपाईँको त्यो नोक्सान अहिले तपाईँलाई केही पनि फिल भइरहेको छैन होला, तर केही समय वेट गर्नुहोस्, धैर्यता गर्नुहोस्, त्यसपछि थाहा पाउनुहुनेछ तपाईँको जीवनमा के के प्रगति हुनेछ र के के नोक्सानी हुनेछ। म भन्दैछु तपाईँलाई, कतिचोटि मैले भिडियोमा भनिसकेको छु कि हस्तमैथुन गलत हो, गलत हो, तर कमेन्टमा आएर तपाईँले एकदमै नराम्रो गर्दै हुनुहुन्छ, केही पनि फाइदा नोक्सान हुँदैन, केही पनि हुँदैन रे यताउता भनेर मलाई कमेन्टमा भनिराख्नु भएको छ। थाहा पाउनुहुनेछ, वेट गर्नुहोस्। अब हरेक चिजको टाइम आउँछ, हर चिजको नोक्सानीको टाइम आउँछ, पछि टाइम आएपछि तपाईँले थाहा पाउनुहुनेछ कि यसको कति नोक्सानी छ। जिन्दगीमा धेरै सपनाहरू छन्, त्यसले कहिले पुरा गर्ने हो? जब त्यो एक आदतको लागि तपाईँ आफ्नो सपना भुलिरहनु भएको छ, त्यो जब हस्तमैथुनले गर्दा तपाईँको जिन्दगी नर्क भइसकेको छ, तपाईँ किन छोडिरहनु भएको छैन त्यो आदतलाई? म कतिपटक भनौँ, त्यो आदत एकदमै रङ छ, एकदमै गलत छ, त्यसले तपाईँको हरेक जीवनमा प्रभाव पारिरहेको छ। तपाईँ त्यसको नोक्सानी पत्ता लगाइसक्नु भइरहेको छैन। तपाईँ त्योप्रति यति माया गर्नुहुन्छ कि यति एडिक्ट हुनुहुन्छ कि त्यसलाई छोडिसक्नु भइरहेको छैन। कहिले छोड्ने अब त्यस्तो आदत? कब? तपाईँको सपना थिएन म यस्तो मान्छे बन्नु छु, यति पैसा कमाउनु छ, यति प्रगति गरेर देखाउनु छ, कहिले? जब तपाईँ एउटा आदत हस्तमैथुन जस्तो घिनाउनो आदत छोडिसक्नुहुन्न त जब अनि के जिन्दगीमा प्रगति गर्न सक्नुहोला र? कतिपटक भनौँ म तपाईँलाई, यो आदत एकदमै गलत छ त, गलत छ, गलत छ, तर तपाईँ सुन्नै हुन्न। तपाईँ सोच्नुहोस् त, पहिला सानोमा तपाईँ कस्तो हुनुहुन्थ्यो, अहिले आफैलाई ऐनामा गएर हेर्नुहोस् त आफू कस्तो हुनुहुन्छ। एकचोटि सोच्नुहोस् त, म पहिला कस्तो थियो, अहिले कस्तो छु। तपाईँको शरीरको चेहरा हेर्नुहोस् कस्तो छ अहिले। जब सानोमा हुनुहुन्थ्यो एकदमै शरीरमा गोलो थियो, एकदम स्माइलिस हुनुहुन्थ्यो, एकदमै राम्रो चमक थियो, तर अहिले फेसमा भएको चमक खै, अहिलेको इनर्जी खै? कुनै पनि काम गर्दाखेरि एकदमै मन लाग्दैन, अल्छी लाग्दैन, हर टाइम सुतिरहने, हर टाइम मोबाइल हेरिरहने जस्तो तपाईँको आदत छ अहिले। सोच्नुहोस् किन भइरहेको छ यस्तो चिज? तपाईँको त्यो एउटै आदत हस्तमैथुनले गर्दा भइरहेको छ। त्यसले गर्दा त्यो आदत आजैदेखि छोड्न आवश्यक छ, छोड्नुहोस् जसरी पनि। म तपाईँलाई यही भन्नको लागि यो मोटिभेसन भिडियोमा तपाईँलाई म यही जानकारी दिनको लागि बनाएको। तपाईँले त्यो आदत यदि छोड्नु भएन भने तपाईँले त्यो आदतले तपाईँलाई छोडिदिनेछ। कसरी भन्दाखेरि त्यो आदत गर्दा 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 तपाईँ आफ्नो जिन्दगी नै नाश गरिसक्नुहुनेछ। अहिले तपाईँ शान्त कुनामा बसेर सुनिरहनु भएको छ यो भिडियो, किनकि मनमा लागेको छ भने आफूलाई बदल्न तयारी गर्नुहोस्। डेली 10 मिनट मेडिटेसन गर्नुहोस्। मेडिटेसन गर्न आउँदैन भने युट्युबमा गएर सर्च गर्नुहोस् मेडिटेसन कसरी गर्ने, अनि योगा गर्नुहोस्। योगा गरिसकेपछि 10, 15, 20 मिनट, 25 मिनट पढाइ गर्नुहोस्। पढाइ गरिसक्यो भनेपछि आफ्नो लक्ष्य के छ त्यसलाई पहिचान गर्नुहोस् र त्यसमा केही न केही दिनमा 1 घन्टा होस् या 10 मिनट होस् या चाहे जति मिनट दिन सक्नुहोस् दिनुहोस्। अहिले तपाईँ जति पछाडि हुनुहुन्छ नि, अहिले यदि तपाईँले त्यो आदत छोड्नुभयो भने आजको 2 महिनापछि तपाईँ आफूलाई हेर्नुहोला कति अगाडि पुग्नुहुनेछ। तपाईँको यो आदतले गर्दा हरेक व्यक्तिप्रति, हरेक महिलाप्रति, हरेक दिदीबहिनीप्रति गलत चिन्तन भइरहेको छ। तपाईँ त्यसकै लागि पैदा हुनुभयो र? त्यसैले गर्दा यो आदत छोडेर आजै नै आफूलाई सकारात्मकतिर लग्नुहोस्। यो आदतले तपाईँको जिन्दगी सर्वनाश गरेर जानेछ। तपाईँ आफै थाहा पाउनुहुनेछ यो कसरी भयो। यो सब तपाईँको आदतले गर्दा हो। तपाईँ युट्युबमा, गुगलमा कहीँ पनि सर्च नगर्नुहोस् फाइदाहरू। फाइदाहरू त धेरै भन्छन्, डाक्टरहरू भन्छन्, विभिन्न किसिमका मान्छेहरू भन्छन्, तर जब खुद आफै अनुभव गरिन्छ त्यसपछि ढिला भइसकेको हुन्छ र थाहा पनि हुँदैन। यस्तो जानकारी दिने मान्छे कमै हुन्छन् जसले सत्यतालाई प्रुभ गरेर देखाउँछन्। सो आजैदेखि यो आदत छोडिदिनुहोस्, आफ्नो के छ लक्ष्य त्यसमा अगाडि बढ्नुहोस् भन्दै जय बालेन शाह, this channel. अनि यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। तपाईँलाई यसको बारेमा विभिन्न किसिमका जानकारी म दिइरहनेछु। धन्यवाद।